कांग्रेसभित्र महाधिवेशनको टसल, संस्थापनको शर्त र इतर पक्षको शङ्का। नेपाली कांग्रेसभित्र महाधिवेशनको विवाद उत्कर्षमा पुगेपछि नेताहरू बिहिबारको केन्द्रीय कार्य समिति बैठक अगाडि सहमति जुटाउन बिहानदेखि सक्रिय भएका छन्। सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का आफ्नो आफ्नो समूहका नेताहरूसँग छलफलमा जुट्दै गर्दा विवाद सुल्झाउने प्रयास पनि निकै पेचिलो बनेको छ। संस्थापन पक्षले विवाद मत्थर पार्नु पुस मसान्तभित्र नियमित महाधिवेशनको कार्यतालिका ल्याउने प्रस्ताव अघि सारेको छ। तर यो प्रस्तावमा संस्थापनले एउटा कडा शर्त जोडेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवामा गत असोज 29 गते पार्टी केन्द्रीय कार्यालयमा दर्ता गरिएको विशेष महाधिवेशनको माग सम्बन्धी निवेदन फिर्ता लिनुपर्ने। यद्यपि संस्थापन पक्षको यो शर्तलाई महामन्त्री र विशेष महाधिवेशन र पक्षधर नेताहरूले ठाडै अस्वीकार गरेका छन्। उनीहरूको तर्क छ कि यदि साँच्चै पुस मसान्तभित्र नियमित महाधिवेशन सम्पन्न गर्ने हो भने विशेष महाधिवेशनको निवेदन त्यसै पनि स्वत निस्तेज हुन्छ र फिर्ता लिइरहनु पर्दैन। विशेष महाधिवेशन पक्षधर नेता देवराज चालिसेले त्यो निवेदन फिर्ता लिनुपर्ने भन्नुको अर्थ संस्थापन पक्षको नियत महाधिवेशन गर्ने नभई केवल तालिका ल्याई विवाद टार्ने मात्र रहेको भन्दै गम्भीर शङ्का व्यक्त गरेका छन्। विधान्त निर्वाचन अगाडि नियमित महाधिवेशन नगर्दा विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यताबाट जोगिन सभापति देउवा तालिका ल्याउन तयार देखिए पनि निवेदन फिर्ताको शर्तका कारण विवाद समाधानमा अझै सहमति जुटाउन सकेको छैन।